लागेको हो होइन त? हामीले त मागेको, हामीले गरेको हाम्रो रोजको, हाम्रो पैसाको, हामीले दिएको अधिकार पो दिएन भनेको त यो मालिक वर्गसँग क्या हामीले पनि मलाई लाग्छ, तर त्यस्तो गर्नु हुँदैन रहेछ, किनभने हामीलाई हाई लेभलबाट त्यो कुरो दिँदैन है। तर हेर्नुहोस्, अहिले यहाँ माथिबाट भन्नुहुँदैछ 12%को बोनस नथापिदिनु तपाईँले भन्नुहुँदैछ। कर्मचारी सबै त्यस्तो छैन, बुझ्दैन। कसै चिया खाने छ, कसैलाई दुःख अति नै परेको छ, थापी पठाउँछ। यहीँ नल्याउनु हो त तपाईँहरूले, यहाँ ल्याउनै हुँदैन। कर्मचारीले त्यो कुरो बुझ्दैन। 12% दिँदा पनि बेसी हुन्छ भनेर तपाईँले भन्नुहुँदैछ होइन। पोहोरको भन्दा बेसी पायो भने त अनपढ हामी त को कमाने हो, कसैले त थाप्छ नि, थाप्छ। तर यहाँ नल्याउनुहोस् तपाईँहरूले, यहीँ नल्याउनुहोस्। त्यति हाई लेभलमा यो हाम्रो कर्मचारीको पुऱ्याइदिनुहोस्। अब चाहिँ हाम्रो पनि पुऱ्याइदिनुपर्छ माथि, माथिको मात्रै हामी मान्दैनौँ हामी, किनभने हामीलाई अति भइसकेको छ। हेर्नुहोस्, हामीले बनाएको छौँ जिटिए चेयरम्यान, हामीले बनाएको छौँ एमएलए एमपी। यो हाम्रो बोनसको सालै पछि होइन, हाम्रो यो टोटल्ली हाम्रो यो मेटिदिनुपर्छ। हामी आउँदैनौँ नेक्स्ट इयरदेखि, यो समाधान गरिदिनुपर्छ। अब हामी हिँडेको छौँ, सालै पछि आउनुपर्छ, हामीलाई थाहा छ। चियरमा चाहिँ हामी जनताले राख्छौँ कि हाम्रो समस्या समाधान गर्दैन भने चाहिँ कसम मलाई चिया बगानको कर्मचारीहरू चाहिँ भोटमा चाहिँ पिकनिक खोलातिर जानुहोस् नि, म चाहिँ जान्छु कसम। मलाई रिस उठ्छ, मलाई रातभरि निन्द्रा पनि लाग्दैन क्या। हामीले बनाएको चियरमा बसेको मान्छेले यो सधैँको लागि मेटिदियोस्, यो सालको लागि म त पास होइन। यो हाम्रो यो क्रम छ नि, यो यहाँ आएर माग्ने, घेराउ गर्ने, भोक सधैँको लागि यसलाई चाहिँ क्लियर गरेको हुनुपर्छ। तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ त्यो भन्छु, वाक्कै दिक्कै हामी आन्दोलन चाहिँ खालि कमानको मान्छे लड्छौँ है। म पनि गएको थिएँ एकदम अगाडि, म चाहिँ कर्मचारी छ त कर्मचारी हो कि 176 रुपियाँ रोज खान्छु, तर हिम्मत चाहिँ छ मेरोमा। एउटै कुरो अगाडि बसेको थिएँ म नेताहरूको, किनभने म सबै कुरो बुझ्नु मन लाग्छ गएपछि। त्यहाँनिर मैले अहिले यहाँ हाम्रो तिलन दाजुले भनेको जस्तै देखेँ, भाषण गर्दै कोर्ट जाँदै भाषण कसको लागि, कसको लागि भन्नुहोस् त, बोल्नु सक्नु हुँदैन। कसको लागि? हाम्रो लागि। के छ, गाडी छ, बङ्गला छ, उहाँहरूको सबै कुरो छ, हाम्रो लागि लड्नु के को खाँचो छ? तर हामीलाई खाँचो छैन रहेछ। यहाँ मान्छे हेर्नुहोस् त, खाँचो छैन रहेछ। रम्बुक सिलसमा चाहिँ 1900 कर्मचारी छ नि, 1920 50 कर्मचारी, 2000 कर्मचारी भएको यो रम्बुक सिडस हो। हामीलाई खाँचो छैन रहेछ, हामीलाई खाँचो छैन रहेछ। दसैँ हाम्रो आयो, दुःख छ, पीडा छ, मन दुखिरहेको छ है। यहाँनिर 50% मान्छेले लुगा फाटा किन्यो होला, बाहिरतिर काम गर्ने 50%ले किनेको छैन। हाम्रो नानी रोइरहेको छ, हाम्रो नानीहरूले पर्खिरहेको छ, कसले बुझ्छ यो? हाम्रै गाउँको दाजुभाइ चाहिँ फेसबुकमा लेखेर कहाँ हुन्छ? हुँदैन। जे कुरोको हिम्मतै राख्नुहोस् भन्छु म, हिम्मत राख्नु हुँदैन भने केही पनि कुरा बाटो नहुनुहोस्। मलाई पुरा रिस उठ्छ यो बारेमा, क्या रिस पनि उठ्छ। अब योभन्दा डरलाग्दो आन्दोलन हाम्रो मिनिमम वेजेसको पो छ त। बोनस त दिन्छै दिन्छ, हाम्रो दिनै पर्छ, दिएन भने खोज्नु पर्छ। सक्नुहुन्छ तपाईँहरूले? यो गभर्मेन्टसँग खोज्नु जानुपर्छ। योभन्दा डरलाग्दो आन्दोलन मिनिमम वेजेसको छ। हाम्रो रोजको बोनस त सालमा एकताल पाउँछ, रोज भनेको त 15 पछि पाउने, हाम्रो घर चल्ने, यसको लागि झन् योभन्दा डरलाग्दो गर्नुपर्छ। यो कुरा हाम्रो माथि अहिले जति पनि 7वटा युनियनले हाम्रो लागि लडिदिनु हुँदैछ नि, अपिल गर्छु म कर्मचारीले, म अपिल गर्छु कि यो चाहिँ फर्स्ट वर्किङदेखि यो मिनिमम वेजेसको लागि लडिदिएको होस्, तब हामी त्यति बेला लड्छौँ खास आन्दोलन। मिनिमम वेजेस लागू भएपछि हाम्रो घर खुसी हुन्छ, हाम्रो चुल्हा राम्रो जल्छ, बोनस त सालमा एकताल आउँछ, हाम्रो डेलीको पैसा हामीले बेसी पनि माग्नुपर्छ, हाम्रो अधिकार। हेर्नु, मेरो बाजे चामलिङ गङ्गा सिंह चामलिङ अरे, मैले त्यो देखिनँ। ज्याफ्रीको पालामा यो सिरसमा के भन्छ बुबु मान्छे के के मान्छे भन्दा पछाडि चाहिँ अलार्महरू थिएन अरे। त्यति बेला चाहिँ चामलिङ भाषामा छिटो निक्ली काममा जा भनेर अलार्मको बदलीमा कराउने मेरो बाजे चामलिङ अरे यहाँ। त्यसको बादमा मेरो पापा यही फ्याक्ट्रीमा रिटायर भयो, अहिले उहाँको पेन्सनहरू छैन, छैन पेन्सन। कसले गर्छ?
तपाईँलाई मैले 60 वर्ष यहाँ दिनुहोस् त। त्यसको बादमा गएर तपाईँहरू मेरो पेन्सन हुँदैन, पिएफ कुनै के के त अहिले रिटायर भएको कतिजना छ रम्बुक सिडसमा? पिएफ ग्रेजुटी पाएको छ, केही त मिल्दैन। कसले मिलाइदिन्छ? कसले मिलाइदिन्छ हाम्रो यो कुरो? कसले बोलिदिन्छ? यो चाहिँ सबै हाई लेभलमा पुऱ्याइदिनुहोस् यो कुरा। हाम्रो पिएम मोदीलाई पनि म कर्मचारी भन्छु, भोटको बेलामा च्याइको लागि कुनै के भने अहिले हामी भोटर लिस्टमा उठेको कर्मचारीको यो हालत देखेको छैन हाम्रो पिएमले। सबैलाई भन्छु म, सबैलाई, किनभने सबैलाई बनाएको हामीले, हामीले हो बनाएको। कमानेले झन् बेसी बनाउँछौँ हामी कमानेले। चित्त दुख्छ हेर्नु, चित्त दुख्छ। पेन्सन छैन, पिएफ छैन, ग्रेजुटी छैन, केही छैन। तपाईँले मलाई नि 18 वर्षदेखि हामी कमानमा हिँड्छौँ, फाइनल गऱ्यौँ कमानमा, एचएस गऱ्यौँ कमानमा, जेसुकै पास गरेर हामी कमानमा हिँड्छौँ। हाम्रो रूप रङ जवानी सबै कुरो यो कमानमा दिन्छौँ। 60 वर्षमा जब हामी रिटायर हुन्छौँ नि, हाम्रो केही मिल्दैन। कति त हामी खोज्दा खोज्दै मर्छौँ, त्यो दुःख गरेको हामीले पाउँदैनौँ पनि। को बोल्छ यसको लागि? मेरो हकको लागि म बोल्नुपर्छ, आफ्नो हकको लागि आफू बोल्नुपर्छ। सधैँभरि नेता र अर्काको आडमा बस्नु हुँदैन हामी कर्मचारी। कमानमा हेर्नु है, मलाई अन्याय भएर म बोलेँ भने म एक्लै भएर सस्पेन्ड बस्छु, तर कसै तपाईँहरू साथ दिनु हुँदैन। यस्तो पाले पाउँदैन अधिकार, पाउँदैन अधिकार। यस्तो पाले कहाँ पाउँछ अधिकार? कसैको अधिकार लागि म बोल्दैछु भने त मेरो टेवा बनिनुहोस् न, तब पो तपाईँहरू मेरो माथि पुग्छ त कुरा। हाम्रो यो रीतिरिवाजहरू छोड्नु पर्छ। कसै बोल्दैछ भने बोल्नुहोस् न, आउनुहोस् न भनेर भन्दाखेरि बोल्नु पनि सक्दैन। बोल्नेलाई कहाँ गार्डन गार्डनमा जाँदै फुर्की भयो कुनै के भयो भन्दैछ, चल्दैन यस्तो पारले, हुँदैन यस्तो पारले। हाम्रो केही माग पाउँदैनौँ हामी। बोल्ने तागत र क्षमता छैन भने पछाडि कुरा पनि नगर्नुहोस्। म चाहिँ यो भन्छु कर्मचारीलाई, हेर्नु, 1500, 2000, 1950, 2000 वर्कर रम्बुक सिडसमा छ है। सिडस हो, हामीलाई खाँचो छैन रहेछ, हामीलाई खाँचो छैन रहेछ। दसैँ हाम्रो आयो, दुःख छ, पीडा छ, मन दुखिरहेको छ है। यहाँनिर 50% मान्छेले लुगा फाटा किन्यो होला, बाहिरतिर काम गर्ने 50%ले किनेको छैन। हाम्रो नानी रोइरहेको छ, हाम्रो नानीहरूले पर्खिरहेको छ। कसले बुझ्छ यो? हाम्रै गाउँको दाजुभाइ चाहिँ फेसबुकमा लेखेर कहाँ हुन्छ? हुँदैन। जे कुरो गर्नु हिम्मतै राख्नुहोस् भन्छु म। हिम्मत राख्नु हुँदैन भने केही पनि कुरा बाठो नहुनुहोस्। मलाई पुरा रिस उठ्छ यो बारेमा, क्या रिस पनि उठ्छ। अब योभन्दा डरलाग्दो आन्दोलन हाम्रो मिनिमम वेजेसको पो छ त। बोनस त दिन्छै दिन्छ, हाम्रो दिनै पर्छ, दिएन भने खोज्नु पर्छ। सक्नुहुन्छ तपाईँहरूले? यो गम्बुटसम्म खोज्नु जानुपर्छ। योभन्दा डरलाग्दो आन्दोलन मिनिमम वेजेसको छ। हाम्रो रोजको बोनस त सालमा एकताल पाउँछौँ, रोज भनेको त 15 पछि पाउने, हाम्रो घर चल्ने, यसको लागि झन् योभन्दा डरलाग्दो गर्नुपर्छ। यो कुरा हाम्रो माथि अहिले जति पनि 7वटा युनियनले हाम्रो लागि लडिदिनु हुँदैछ नि, अपिल गर्छु म कर्मचारीले, म अपिल गर्छु कि यो चाहिँ फर्स्ट वर्किङदेखि यो मिनिमम वेजेसको लागि लडिदिएको होस्, तब हामी त्यति बेला लड्छौँ खास आन्दोलन। मिनिमम वेजेस लागू भएपछि हाम्रो घर खुसी हुन्छ, हाम्रो चुल्हा राम्रो जल्छ, बोनस त सालमा एकताल आउँछ, हाम्रो डेलीको पैसा हामीले बेसी पनि माग्नुपर्छ, हाम्रो अधिकार। हेर्नु, मेरो बाजे चामलिङ गङ्गा सिंह चामलिङ अरे, मैले त्यो देखिनँ। ज्याफ्रीको पालामा यो सिरसमा के भन्छ बुबु मान्छे के के मान्छे भन्दा पछाडि चाहिँ अलार्महरू थिएन अरे। त्यति बेला चाहिँ चामलिङ भाषामा छिटो निक्ली काममा जा भनेर अलार्मको बदलीमा कराउने मेरो बाजे चामलिङ अरे यहाँ। त्यसको बादमा मेरो पापा यही फ्याक्ट्रीमा रिटायर भयो, अहिले उहाँको पेन्सनहरू छैन, छैन पेन्सन। कसले गर्छ? तपाईँलाई मैले 60 वर्ष यहाँ दिनुहोस् त। त्यसको बादमा गएर तपाईँहरू मेरो पेन्सन हुँदैन, पिएफ कुनै के के त अहिले रिटायर भएको कतिजना छ रम्बुक सिरसमा? पिएफ ग्रेजुटी पाएको छ, केही त मिल्दैन। कसले मिलाइदिन्छ? कसले मिलाइदिन्छ हाम्रो यो कुरो? कसले बोलिदिन्छ? यो चाहिँ सबै हाई लेभलमा पुऱ्याइदिनुहोस् यो कुरा। हाम्रो पिएम मोदीलाई पनि म कर्मचारी भन्छु, भोटको बेलामा च्याइको लागि कुनै के भने अहिले हामी भोटर लिस्टमा उठेको कर्मचारीको यो हालत देखेको चित्त दुख्छ। हेर्नु, घरमा भाँडा मैलाको त दोष लागेको हुनु हुँदैन। कर्मचारी भएकोमा पनि अधिकार होइन। कसैले प्रेसर डाउन हुँदै, घाँटी फुलिँदै, सुक्दै लड्दै हामी आन्दोलन गर्नुपर्छ। के भने म कर्मचारी हो, त्यस्तै गर्नु यति यति भन्ने रेकर्ड मलाई थाहा हुन्छ, तर त्यति वर्करमा चाहिएको छैन बोनस भनेपछि भोलिको दिनमा है हाम्रो मिनिमम वेजेसको लडेर डर लाग्दो हुन्छ। लालु दाजुलाई यस्तो बिघ्न माया लाग्यो कि लालु दाजु त साँच्ची हो कर्मचारीको लागि चाहिँ लडेको छ। ऊ चाहिँ ट्रेनमा टोइलेटको छेउमा पानी ग्यास वर्तमान कुरो, भूतकाल बितेको कुरो गयो, भूतकालमा कसले के लागेको छ, कसले के गरेको छ उसलाई त साथ दिनुपर्छ त। हामी कमानको मान्छे त युवा साथ हुन्थ्यौँ, पहिला कुनै के हो।
धन्यवाद। शान्तिमान राई, जिना राई, सरी, जिना प्रधान, उहाँको अहिले दिउँसो यो रोशन मुखिया, सुरेन सुब्बा भन्नुभएको छ अरे, त्यो खर्च तर्फ उहाँ ल्याउनु जानुभएको रहेछ। र अहिले यहाँ हामी साथीहरू सबै युनियनको साथीहरू जीएम साहबसँग र जो पनि कमल सुब्बा हुनुहुन्छ यहाँ झट्टैभन्दा झट्टै अनसनकारी भएसम्म आउनुहुन्छ।
आज करिब करिब 15 दिन भइसक्यो यसरी गेट मिटिङ गर्दै आएको। हाम्रो बोनस 20%को मागमा श्रमिकहरू हताश भइसके आफ्नो माग पुरा नभएर, र अझै यसलाई चाप बढाउनको निम्ति हाम्रो मागको लागि चाहिँ लडाइँ लड्नको निम्ति हाम्रो रम्बुक सिरियसबाट श्रमिकहरू साथसाथै जति पनि हाम्रो ट्रेड युनियनका प्रतिनिधिगण चाहिँ आजदेखि अनसन बसेर एउटा मालिक पक्षलाई दबाब दिने कार्यक्रम भइरहेछ। यो कुरालाई उच्च स्तरीय प्रतिनिधि साथै सरकारी पक्षले पनि बुझेर हामी निमुखा गरिब जनताको यो बोनसको लागि चाहिँ नि केही पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र आगामी दिनमा पनि जबसम्म हाम्रो यो बोनसको कुनै फलाफल निक्लिँदैन तबसम्म हामी आमरण अनसनमै यसरी बसेर चाहिँ हामी सरकार पक्षलाई चाप दिन गइरहेछौँ।